हतार भइसक्यो कि सरी, पहिला म एकचोटि चाखिहाल्छु। मिठो छ त नि।
भयो।
म त मिठो लागिसकेको छ।
साह्रो तातो भयो कि म चाहिँ कुरेको।
Hi guys, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अनि आज हाम्रोमा के पाक्दैछ, यता आउनु, म खेल्ने है, यहाँ म बोल्ने त म हो नि त।
म यता बस्छु नि त।
म अगाडि जानु पर्ने। गाइज, आज हाम्रो घरमा भान्सामा पाक्दैछ एकदमै लोकल प्योर कुखुराको मासु। घरबाट पठाइदिनु भएको रहेछ। कहाँको अरे दिदी यो?
झापाको।
झापाको पापा, झापा कि धनकुटा?
झापाको, बिर्ताबाट पठाइदिएको।
ए, यो चाहिँ हाम्रो होइन घरबाट पठाइदिनु भएको लोकल कुखुरा चाहिँ फ्राई गरेर पठाइदिनु भएको रहेछ होइन। अब यस्तो मिठो पाक्छ, अब टिकटकमा त हालेर भएन, युट्युबमा पनि हाल्नु पऱ्यो नि त यस्तो चिजहरू।
अब यहाँ हेर्नु न, बहिनीले खाना धेरै पकाउनु भएछ। बासी भात हेर्नु, अब खानु आँटेको मैले यो।
ए, खाने?
अनि के गर्नु त नि?
दिदी, म खान्थेँ एकचोटि फेरि। ओ, छोडिदिनु, केही छैन।
कति धेरै बनाएको?
बिहान बनाएको नि, बेलुका आएर खानु मन लागेन। यसरी खाना बनायो, फ्याँक्यो, यस्तो पनि हुन्छ।
बिचरा।
ल, तर आज चाहिँ तपाईँ बनाउनु है।
तपाईँ बनाउने।
किन? म आज भिडियो मात्रै खिच्ने हो कि दिदी?
यत्रो दिन मैले पर्खेको, तपाईँ बनाउनुहुन्छ भनेर, मिठो बनाउनुहुन्छ।
त्यो चाहिँ मेरो उ आइहाल्यो नि। ल, it's okay, ठिक छ, केही छैन।
म चाहिँ सबै कुरा रेडी गरिदिने हो। आज बनाउनु।
घिउमा बनाउने कि तेलमा बनाउने?
घिउमा अब सुशीलाले खाँदैन अनि।
सुशीलाले खानु त खान्छ नि बिचरा, त्यस्तो त होइन ल, ठिकै छ, घिउमा उसमै बनाउँ न त।
नत्र भने त घिउ ज्वानो लाएर कस्तो मिठो हुन्थ्यो नि।
उस तेलमै ज्वानो लाएर बनाउँ। आज चाहिँ दिदी तपाईँ आफै पकाउनुहुन्छ होइन?
म पकाउनु?
यहाँ काटकुट सब रेडी गरिदिनु, मैले पकाउनु पर्छ।
ल, कति लगाऊ?
अनि सबै मैले गर्ने भन्दा मैले पकाउनु, म आफूले पकाएको खाँदा खाँदा वाक्क भएर आज दिदीलाई पकाउनु भनेको।
म चाहिँ चामल ठिक पार्छु।
भनेको?
खाना ठिक पार्छु।
ज्वानो खै?
ज्वानो त
ज्वानो छ त त्यहाँनिर। आमा, आथा त।
साह्रो तातो भयो नि कुकर।
होइन, यो ग्यासको ऊ पनि लागेको छैन क्या दिदी, हेर्नु न, यसको आथा ताता मरे माछा।
खोइ।
दिदी, यो उ गर्नु पऱ्यो नि त, आथा, एउटा चिज समाउनु त, त्यसको त्यो दुलोमा ठ्याक्कै यो तल
उता नजानु न। यस्तै हो कि हो?
हो, यो तेरिका यो छिर्छ कि दिदी, मैले अस्ति कति बनाइरहेको छु, बन्द गर्नु। ए, यहाँ
ए, यहाँ रहेछ नि त, खै खै।
आथा पोलेर मर्ने। हो ल, हो ल, भयो भयो, छोडिदिनु। ल। ज्वानो। यस्तो सादा बनाउनुपर्छ कि एकदम सादा नै मिठो हुन्छ लोकल कुखुराको मासु त। सुत्केरी हुँदा खाएको ज्वानो चाहिँ याद आयो। अब यसलाई चाहिँ हो दिदी।
पहिले प्याज लाउने होला नि?
नै, नै दिदी, प्याज त डढ्छ नि त, पहिला यसलाई हल्का यसलाई फ्राई पनि त गर्नु पऱ्यो नि त। बुद्धि फेरि दिदी भाँडामा खनाएर हाल्नुपर्छ नि त, यत्तेरिका के हो है दिमाग पनि। यहाँ निक्लिनु पनि पऱ्यो नि त त्यसका बादै। अब एउटा चोक्टा झऱ्यो दिदी। अब चाहिँ पालो टमाटर हालिदिएँ मैले। तेल धेर भर्नुहुन्छ छैन नि दिदी तेल, किनभने अलिअलि त चिप्लो चाप्लो पनि खानुपर्छ नि त यार, दही मही केही छैन यहाँ होइन, शरीरको लागि अलिकति प्रोटिन पनि चाहियो नि। हजुर?
चिकन फ्राई गर्दै पनि अलिअलि भइहाल्छ।
एकछिन म टमाटर पाकोस्, कस्तो खाउँ खाउँ लाग्ने भइसकेको छ।
लोकल कुखुराको रेसिपी लिएर आउने मान्छे है आज। हेर्नुहोस्।
यति भएपछि चौलानी लाउने, मजाले सिटी लगाइदिनुपर्छ दिदी, अनि ठिक्क हुन्छ। कस्तो खाउँ खाउँ लाग्दो भएको छ है। ल, के भन्छ, बहिनीले कि दिदीले पठाइदिएको दिदी?
बहिनीले।
ल, बहिनीलाई पनि नाम पनि बिर्सेँ, के पो अरे?
जानुका।
जानुका बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है। हामीले यस्तो है विदेशमा चाहिँ नेपालको एकदम लोकल कुखुराको मासु खान पाएको छौँ। अब रङ्गैसँगले हाल्नु हाल्नु हाल्नु, नडराइ हाल्नु, झोल त नडराइ हाल्नुपर्छ। अझै हाल्नु एक लट, अलिकति हाल्नु नै, यति त हुँदैन दिदी, अनि सबैलाई लगिदिनुपर्छ। अँ, अलि लाउनु न अलिकति।
पनि यता रेडी भयो, रेडी त भएको छैन, यता मासु यता भात।
तेरो लागि त हो नि माया।
ल सक्छ त कसैले सक्दैन फेरि। मेरो छोरा जतिखेर पनि सक्छ त फेरि भन्छ।
त्यो धनियाँको टुप्पा मात्रै लाउनु।
किन यो तरकारी फाल्नु?
नफाल्नु, राख्नु नि भरे काम
ए त्यसो भए सबैलाई तपाईँले त फेरि घाँस, यो धनियाँ घाँस जस्तै लाउनु, म फालिदिन्छु।
नफाल्नु न।
यो टुप्पा त भयो कि। तपाईँलाई एउटा कुरा थाहा छ दिदी, धनियाँ पनि बेसी भने तितो हुन्छ के, थाहा छ नि हो मलाई। कति बजिसक्यो, ड्युटी जान लेट हुन्छ दिदी, फेरि आफूलाई त तपाईँको पो छुट्टी।
यत्रो त्यो यो के अरे रस लाउने भएपछि त दाल नबनाउनु हुने नि, कालो दाल।
अन्त के दाल बनाउनु भएको? दाल पनि बनाउनु भइसकेको थियो है।
दाल त्यो लोकल दाल छ कि
त्यो अलिकति ऊ चाहिँ पुग्दैन कि जस्तो लागेको छ नुन, तर पनि केही छैन।
नुन चाखेर लाउनु एकैचोटि।
हो, किनभने अलिक झोल यत्रो हाल्ने जस्तो त्यसमा थिएन नि त। गाइज म चाहिँ नुन चाख्दैछु होइन, गाइज म चाहिँ नुन चाख्दैछु होइन।
के गर्नु भान्सेले चाख्नु पर्छ अरे नि त हौ।
यस्तो मिठो दिदी, तर अलिकति नुन कम्ती भएछ, तर माइन्ड ब्लोइङ।
नुन थप्नु
अनि सबैजनालाई मेरो रिक्वेस्ट होइन, मेरो युट्युब च्यानल मिनी कार्की 1989 मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस सबैजनाले होइन। जो जो नयाँ हुनुहुन्छ यहाँ हेर्दै हुनुहुन्छ, टिकटकमा त बेसी चिन्नुहुन्छ,
भन्नु न हौ, त्यो टिकटकमा माया गर्नेहरू सबैजनालाई उता युट्युबमा पनि माया गर्नु भन्नु न।
माया गर्नेहरूलाई होइन धेरै धेरै माया गर्नु, I love you भनिदिनु।
टिकटकमा पनि, ए टिकटक अरे युट्युबमा पनि।
अनि युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। अब अलिकति युट्युबमा पनि म चाहिँ टाइम दिनु पऱ्यो क्या दिदी, आखिर भिडियोहरू बनाइहालिन्छ। युट्युबमा पनि भयो भने अब भच्चीसम्म हुन्छ नि त, अब टिकटक त कहिले बन्द हुन्छ के हुन्छ केही थाहा हुँदैन होइन। युट्युब भनेको रहिरहन्छ। इन फ्युचरमा आफ्नो भिडियो हेरेर आफै खुसी हुनु मन लाग्छ होइन, यस्तो थिएँ दुबईको लाइफ यस्तो थियो भनेर अब हुन्छ नि त। अब कति वर्ष बसिन्छ होइन, मेमोरी पनि हो, अनि पैसा पनि कमिन्छ अरे। युट्युबबाट चाहिँ पैसा पनि कमाउनु सकिन्छ अरे, टिकटकबाट त।
ल ल कमाएर चाहिँ त्यो मले नै देखा परेको मलाई पनि है।
म चाहिँ यहाँ भिडियोमा छिर्नेछु भनेर अगाडि अगाडि आउँदैछु गाइस। यहाँ चाहिँ मुलाको अचार पनि हुँदैछ होइन। त्यो मुलाको अचार बनाउँदा त्यस्तो काली काली काट्छ नि त।
त्यो सादा के त्यत्तिकै खाने हो त्यो फिलिङ्गेको अचार छ नि।
ल ल ल चोपेर यहाँ ल्याउनु न, यहाँ देखाउनु न। यो चाहिँ होइन पास्ता सस लेखेको छ, तर यो चाहिँ फिलिङ्गोको अचार, यो पनि नेपालबाटै पठाइदिनु भएको हो। मैले यो फिलिङ्गोको अचार भन्न नजानेको क्या, इङ्ग्लिसमा यसलाई के भन्न थाहा छैन, ड्युटीमा फिलिङ्गो भन्न नजानेर यो चाहिँ हाम्रो घरबाट पठाइदिनु भएको दिदीको फिलिङ्गेको अचार। अनि सबैजनाले कमेन्टमा पो अनि के भन्छ पछाडि खाना बनाउने को हो अनि यताउति त्यो को हो भन्ने कुराहरू कमेन्ट आएको थियो क्या, तपाईँ हस्बेन्डसँग बस्नुहुन्छ यस्तो यस्तो हो। अनि मैले एकजनाले चाहिँ रिप्लाई गरेको थिएँ होइन, अनि म त्यो पनि अहिले के भन्छ सेयर गरिदिन्छु क्या। अब यहाँनिर विदेशमा होइन किचन एउटा हुन्छ, रुम आफ्नो आफ्नो पार्टेसन भए पनि अब खाना बनाउने थाहा पनि हुँदैन कति बसेको छ के गर्छ। एउटा किचन सेयरिङमा हुन्छ, अब हामी खाना बनाइरह्यो भने अर्को किचन अर्कोतिरको स्टोभ युज गर्न अर्को आउँछ है। अनि को थियो मलाई थाहा पनि थिएन होइन, अब केटा मान्छे नै रहेछ क्या, फेरि कति लाग्दो रहेछ छुट्टी पनि बोलाउनु दिँदैन।
कतिवटा उयो छ के अरे सामान राख्ने ठाउँ।
यो सबै यो क्याबिनहरू, यो एकजनाको त्यो एकजनाको होइन, यहाँ एकजनाको यहाँ एकजनाको, हाम्रो त्यहाँ छ यता छ। अब यहाँ कति धेरै फ्लाइटमा मान्छे बस्छ।
यहाँ हेर्नु धेरैजना मान्छे भएपछि यस्तो पनि लेखेको हुन्छ है।
अब यो कसको क्याबिन हो, यो कसको क्याबिन हो होइन। अब त्यो कति धेरै क्याबिनहरू छ। अब यो क्याबिनेटहरूमा चाहिँ अब कसले पकाउँछ को आउँछ थाहा हुँदैन क्या। अब एकजना पछाडि छोरा मान्छे एकजना जेन्ट्स देख्नु बित्तिकै अब भिडियो एडिट गर्दाखेरि काट्न बिर्सेको हो कि भन्ने जस्तो भयो नि त। अब थाहा नपाएर हालिहालेछ भने कि अब हुन्छ नि त मान्छेको, त्यस्तो केही पनि होइन है। विदेशमा चाहिँ यस्तै हुन्छ, खाना बनाउने कतिले बनाउँछ, कतिजनाले बनाएर गइसक्यो।
यहाँ अझै कतिजना आउँछ उनीहरूको अहिले अब
अब यहाँ हामी यता आएर कसले बनाइदिन्छ एकछिनमा थाहा हुन्न होइन।
छ नि यस्तो होस्टेलतिर बस्छ नि, अनि बाहिरको खानाहरू होटलको खानाहरू पार्सल खान्छ नि, हो त्यस्तो मान्छेहरूले पनि थाहा हुँदैन कि।
ए त्यो क्याम्पमा बस्नेहरूले
त्यस्तो मान्छेहरूले क्याम्पमा बस्नेहरूले उनीहरूको रुमभित्र पकाउने एलाउड हुँदैन, अनि यसरी सेयरिङमा किचनहरू चलाउँछ भनेर थाहा हुँदैन नि त।
अब फेरि राति 1 बजी खाना बनाउँथेँ, यता पनि खाना बनाइरहेको रहेछ, म पनि यता बनाइरहेको रहेछु क्या। दुईजना एउटै टाइम एकै ऊ भएपछि त्यो भएको होला, त्यस्तो केही पनि होइन, त्यस्तो गलत फेमी भएको हो।
म त सुतिसकेको थियो, म त सुतिसकेको थियो।
तपाईँ त सुतिसक्नु हुन्छ, मैले राति बनाउँदै थिएँ 1 बजे ड्युटीबाट आएर, त्यतिखेर कुरा क्या त्यस्तो हुन्छ है।
त्यो पनि ठिकै हो। अब को हो खाना बनाउने भने कसैले सोध्नु, त्यो पनि not bad. एउटा म पनि चाख्थेँ।
खाना लान्छु ल।
ल ल ल, फाइनली हाम्रो चाहिँ खाना पनि दिदीले धनियाँ चाहिँ हातमै बोकेर आउनु भएछ, किन?
यहाँनिर लाएर खोल्ने तातै छ नि त।
ए ल ल ल ल, होइन बोटीकोमा ए यहीँ हाल्नु न, हात चाहिँ धोएर आइसकेको।
यहाँनिर।
वाउ, तातो तातो सुप। म एकचोटि त छुप पनि घुटेको नि दिदी।
अचार।
अचार पनि खाएपछि भन्ने छु म टेस्ट चाहिँ कस्तो भयो होइन।
बहिनीले फोन गरिरहेको थियो, तैँले बनाएको यहाँ मासु खाँदैछु, बनाउँदैछु भनेर। यो दाल।
भिडियो बनाउने, युट्युबमा भिडियो बनाउने, पोस्ट बनाउने, ए के हुन्छ, युट्युबमा भिडियो बनाउने चक्करले मैले खासै मासु मिठो बनाइनँ कि दिदी जस्तो लागेको छ। कमेन्ट गरिहाल्नु त, पहिला मलाई नै खाइहाल्नु भने म पहिला मै खान्छु।
खाइदिनु। खानु खानु, तपाईँ खाइहाल्नु त।
हात धोएर आएको छु दिदी, पहिला म चाखिहाल्छु।
अचार लगाएको? अचार।
अचार लगाइसकेँ, तपाईँले लाउनु त ल। मलाई चाख्न हतार भइसक्यो कि, पहिला म एकचोटि चाखिहाल्छु।
म लाउँछु है।
मिठो छ त नि। दिदीले मलाई कस्तो डरै देखाइदिनु भयो, के भन्छ, भिडियो भिडियो भनेर यहाँनिर मासु नमिठो भनेर यहाँ नुन बढी भयो भने त नुन बढी भएको छैन है, ठिक्क छ।
हो, मलाई भएको छैन।
एकदम खानु यसो यसो खानु।
नेपाल कस्तो रहेछ नि?
गाइस, हामी चाहिँ खाना खान थाल्यौँ होइन, यस्तो मिठो छ।
भयो।
म त मिठो लागिसकेको छ।
साह्रो तातो भयो कि म चाहिँ कुरेको।
म त बिर्सेँ दिदी। सो नहाँसु न, आजको हाम्रो लोकल कुखुराको मासु भात चाहिँ एकदमै मिठो भएको छ होइन, चर्को भएको पनि छैन, साह्रै मिठो भएको छ। म नजिकबाट पनि देखाउँछु भिडियोमा।
कति हाँस्यो, मलाई मरिरहेको छ हाँसो।
बस्नु।
हातै चाटिदिएको।
सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो फुल हेरिदिनु भएको छ भने, नहेरिदिनु भएको छ भने पनि फेरि हेरिदिनु होला। Thank you so much for watching my video. भातको रास देखेर चाहिँ नतर्सिनु होला, किनभने यो भरे रातिको 2 बजीसम्म यसले नै ठेल्नु पर्नेछ। सो सबैजनालाई thank you.